निरन्तर रूपमा काँधमा बोक्न सकिन्छ कि सकिँदैन, काँध नगलोस् भन्ने हुन्छ। त्यसैले यस्ता शब्दका, वाणीका अलङ्कार र विभूषणहरू एक दशकभन्दा लामो समयदेखि सुन्न थालेको, यो कर्म गर्न थालेको त अढाई दशक भयो। त्यसैले गर्दाखेरि जब जब चुनौतीहरूका पहाडहरू उभिन्छन्, त्यति बेला त्यो पहाडमा उभिएर त्यो पहाडलाई छिमल्न, छिचोल्न मात्रै होइन, त्यस पछाडि अरू अरू पहाडका छलाङहरू मार्न पनि अभिप्रेरित लाग्दछ। तर जब उचाइमा उभिन्छ, त्यो चाहे आफ्नो पेसाको होस् अथवा आफूले गरेको कर्मको होस्, त्यति बेलाको त्यो चुनौती चाहिँ आफ्नो प्रतिस्पर्धा आफैसँग हुन्छ। त्यो मिथिला दिदीले पनि महसुस गर्नुभएको होला, अमनजीले पनि महसुस गर्नुभएको होला, नरेशजीले पनि, अथवा हामी सबैले। हामीले यदि हाम्रो कर्मको प्रतिस्पर्धा हाम्रो पछिल्लो कर्मलाई मान्यौँ भने हामीले कहिले पनि पछाडि फर्किनु पर्दैन। तर हामीले हाम्रो प्रतिशोध र प्रतिस्पर्धा अरू समकालीन अरू मित्र र अनुजहरूसँग गर्न थाल्यौँ भने सम्झिनुपर्छ कि त्यो यात्रा अब ओह्रालो यात्रा प्रारम्भ भयो। त्यसैले मैले चाहिँ मेरो आफ्नो कर्मलाई अघिल्लो कर्म मेरो अन्तिम कर्म हो र त्यही नै मेरो प्रतिस्पर्धाको मानक हो भन्ने ठान्छु र त्यही पथमा अगाडि बढ्छु। जहाँसम्म अढाई दशकको पत्रकारितामा कटघरा भन्ने एउटा पानी झलो छ, यो मेरा लागि पनि अर्को एउटा शैशवकालीन सिकाइ जस्तो हो। किनभने यसमा म भनेको त्यो कार्यक्रमको एक तिहाई।